एसवाई प्यानल लास्टै धेरै झरिसक्यो, अब यो के गर्ने, यसलाई चाहिँ बेच्ने कि अब के गर्दा हुन्छ, यसको डिमान्ड एरिया कहाँ छ, यो कहिलेबाट रिभर्सल हुन्छ, यो कहिलेदेखि बढ्छ भन्ने कुरा चाहिँ यदि तपाईँलाई लागिरहेको छ भने आज चाहिँ हामी एसवाई प्यानल नेपालको चाहिँ चार्ट एनालिसिस गर्छौँ र यो चार्टमा चाहिँ के भइरहेको छ त्यसको बारेमा पनि आज हामी डिटेल कुरा गर्छौँ है त। र यो एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो र यसले चाहिँ अहिलेसम्मको अल टाइम हाई 2250 पुगेर चाहिँ अहिले झर्ने क्रम भइरहेको छ। र यो स्टकमा यदि हेर्नुहुन्छ भने तपाईँको एकदम प्रपर डिस्ट्रिब्युसन चाहिँ देख्न सक्छौँ हामीले है। अब यो चार्टमा मैले पहिला पनि भिडियोमा भनेको थिएँ कि यो लेभलमा बिग प्लेयरले अलरेडी चाहिँ तपाईँको किताहरू बाई गरिसके होइन। अब यो 800 को रेन्जमा बाई गरिसकेको, अब यो लेभलमा हेर्नुहुन्छ भने 700-800 को लेभलमा चाहिँ राम्रो भोल्युम आएको छ। यसको मतलब कि बिग प्लेयरले अलरेडी यो लेभलमा चाहिँ राम्ररी चाहिँ एकुमुलेट भइसक्यो। अब एकुमुलेट भयो, अझै यो र्यालीमा चाहिँ एउटा राम्रो एकुमुलेट पनि गरेको देख्न सक्छौँ, किनकि भोल्युम हेर्नुहुन्छ भने तपाईँको एभरेजमा पनि 2 लाख माथि भोल्युम आएको छ है। अब यसरी हेर्दाखेरि चाहिँ तपाईँको अब यो लेभल एकै लेभलमा यसरी बसेको छ, यानि कि यसलाई चाहिँ तपाईँले अब के लिनुहुन्छ, कुनै एउटा प्राइस रेन्जमा पुगिसकेको छ होइन। 700मा सप्लाई आएको तपाईँको 2200 पुग्नु भनेको यो धेरै नै तपाईँको डबल भन्दा पनि बेसी भइसक्यो होइन। अब यो लेभलमा तपाईँले पनि अझ योभन्दा नि माथि जाने एक्सपेक्ट गर्नु भएको छ कि होइन। अब यसरी बुझ्दाखेरि त यो त एकदम राम्रो के भन्छ बिग प्लेयरलाई त एक्जिट अपर्च्युनिटी हो क्या यो भनेको। तपाईँको एउटा रेन्ज बनाएको छ, यसरी मुभ दिएर एउटा रेन्ज बनाएको छ भने यसलाई चाहिँ हामीले डिस्ट्रिब्युसन भनेर बुझ्छौँ। किन भन्दाखेरि कुनै एउटा लेभलमा बाई गरिसकेपछि ठुलो बिग प्लेयरले पनि आफ्नो भएको किताहरू डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ, फाल्नुपर्ने हुन्छ। त्यसैले चाहिँ उनीहरूसँग ठुलो किता भएको कारणले गर्दाखेरि पनि त्यही भएर यो सरसर्ती एकैचोटि एउटा करेक्सन नलिकन एउटा एक रेन्जमा बसेर चाहिँ तपाईँको चाहिँ साइडवेज बसेर चाहिँ तपाईँको एउटा फल चाहिँ आएको छ। यसको मतलब चाहिँ के बुझ्नुहोस् भन्दाखेरि यो लेभलमा अलरेडी डिस्ट्रिब्युसन भइसक्यो, यो लेभलमा अलरेडी चाहिँ तपाईँको बिग प्लेयरले अलमोस्ट तपाईँको एक्जिट लिइसकेको चाहिँ यो चार्टले चाहिँ भन्छ है। अब के कस्तो भइरहेको छ, कुन ब्रोकरले कति होल्डिङ छ त्यो कुरामा नजाउँ होइन। यहाँ चाहिँ चार्टले चाहिँ जे भनेको छ हामी त्यही डेटाको आधारमा चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ इन्टरप्रेट गर्नुपर्ने हुन्छ है त। सो अब डेली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने तपाईँको यो स्टक चाहिँ मजाले चाहिँ एउटा बेरिस टाइपको चाहिँ होइन, आफ्नै लोलाई चाहिँ ब्रेक गर्दै आफ्नै मुनि लोलाई चाहिँ ब्रेक गर्दै चाहिँ गइरहेको चाहिँ हामीले यहाँ देख्न सक्छौँ है त। सो अब यो जुन रिसेन्ट एउटा जुन फल थियो यो भनेको तपाईँको कुनै पनि बायर इन्ट्रेस्टेड नभएको हो होइन। यहाँनिर तपाईँको रिटेलर मात्र पार्टिसिपेट भएको जस्तो चाहिँ देखिन्छ होइन। अलिअलि तपाईँको स्ट्रङ बाइङको कुनै पनि सिग्नल नै छैन क्या। यो जोनमा चाहिँ एकदमै चाहिँ तपाईँको फल आयो। किन फल आयो भन्दाखेरि यहाँ कुनै पनि खालको चाहिँ बाइङ नदेखेपछि कोही पनि इन्ट्रेस्टेड नभइसकेपछि यसको चाहिँ तपाईँको एकदम नै एउटा ऱ्यापिड फल आयो होइन। अब जेनरली चाहिँ एउटा ऱ्यापिड फल आइसकेपछि चाहिँ एउटा राइज त आउने नै गर्छ होइन। कुनै पनि स्टक तपाईँको यसरी झर्दाखेरि एउटा पुल ब्याक चाहिँ आउने नै गर्छ। प्रायः जस्तो पुल ब्याक आउँदै फेरि फल दिँदै पुल ब्याक आउँदै फल दिँदै चाहिँ यो चाहिँ तपाईँको एउटा बेरिस क्यारेक्टर चाहिँ फलो गरेको भनेर चाहिँ बुझिन्छ है त। अब यो स्टकमा चाहिँ तपाईँको एकदमै फल आइसकेपछि चाहिँ अस्तिको एउटा क्यान्डल चाहिँ जुन ग्रिन बनेको छ, अब त्यो ग्रिन क्यान्डल बन्यो भन्दैमा चाहिँ अब चाहिँ ओहो अब फर्किने बेला भयो कि भन्ने कतिपय मान्छेहरू चाहिँ अब यहाँ पनि अब मान्छेहरूले चाहिँ अब हरियो भयो, धेरै पछि हरियो देखेको छ नि त रिटेलरले, अब मतलब कि अब धेरै धेरै पछि हरियो देखेको छ नि त भनेपछि अब त केही त हुन लागेको हो कि, अब हरियो क्यान्डल बन्दैमा चाहिँ अब मार्केट चाहिँ रिभर्सल हुने नै हो भन्ने चाहिँ त्यो निश्चित हुँदैन। किनकि अब हरियो त बनेको छ, क्यान्डल ग्रिन त बनेको छ, तर क्यान्डलको साइज अथवा सेपले चाहिँ धेरै कुरा म्याटर गर्छ है त। यसले चाहिँ धेरै कुरा बोलेको हुन्छ। यदि होइन यहीँबाट रिभर्सल लिने अथवा चाहिँ यहीँबाट चाहिँ फर्किने नै थियो भने तपाईँको यो रेड क्यान्डल छ नि, यो जुन बेरिस रेड क्यान्डलको माथि यदि यसले क्लोजिङ दिनुपर्ने हुन्थ्यो विथ भोल्युम भनेपछि चाहिँ अलिकति चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ अब चाहिँ एउटा रिभर्सल नै हो कि भन्ने चान्सेस चाहिँ एकदमै हाई हुन्छ कि, किनकि कन्फर्मेसन चाहिँ हामीलाई एकदमै एउटा स्ट्रङ मिल्छ यदि यो ग्रिन क्यान्डलले यो रेड क्यान्डलको माथि चाहिँ यदि क्लोजिङ दिन सफल भएको भए। तर के भइदियो भन्दाखेरि चाहिँ यहाँनिर यो क्यान्डलले पुरै बोथ साइडको लिक्विडिटी लिएको छ र यसको माथि क्लोज दिन पनि फेल खाएको छ भनेपछि अझै पनि बाइङ स्ट्रङ छैन भनेर चाहिँ यहाँबाट बुझ्न सकिन्छ हामीले। अब हामी जान्छौँ हावरली टाइम फ्रेममा। अब हावरली टाइम फ्रेममा के कस्तो देखिन्छ त्यो पनि हामी हेर्छौँ है त। सो कन्सटेन्टली मैले अस्ति जुन भनेको थिएँ यो बुलिसबाट बेरिस भइसकेको छ यो स्टक तपाईँको, यसलाई हामी लो लिन्छौँ होइन। यसरी कन्सटेन्टली तपाईँको ब्रेक गर्दै होइन, ब्रेक गर्दै अब यो लो छ, यो लो पनि ट्याप गर्यो, यो लो पनि ब्रेक गरिदियो। अब त्यसपछि हामी हेर्छौँ, ल ठिक छ यो। र हेर्नुहुन्छ भने एउटा कन्सटेन्टली तपाईँको एउटा चाहिँ तपाईँको हायर हाई बनाउँदै गएको स्टक चाहिँ जुन तपाईँ हेर्नुहुन्छ यहाँबाट एकदमै हायर हाई बनाउँदै गइरहेको मुभ गर्दै थियो यो स्टक चाहिँ, तर एक्कासी के भइदियो भन्दाखेरि यो लो बनाइदियो। त्यसपछि हामी यसलाई लिन्छौँ, त्यसपछि यो पुरैलाई चाहिँ हामी एउटा स्विङ लिन्छौँ है त। भनेपछि यो अब यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले यहाँनिर स्ट्रक्चरलाई यो आफ्नै स्विङलाई चाहिँ यसले ब्रेक गरेको छ क्या है, आफ्नै स्विङलाई ब्रेक गरेको छ। भनेपछि फेरि यो एउटा स्विङ भयो, यो एउटा स्विङको लिक्विडिटी तल पनि लिक्विडिटी हुन्छ, यसको मुनि क्लोजिङ दिन्छ कि दिँदैन पनि हेरौँ है त। अब यहाँ अलिकति सिनारियो अलिकति फरक थियो होइन, यो इलेक्सनको टाइममा मार्केट नै हेल्ड भएको सिचुएसनमा चाहिँ अलिकति यसमा चाहिँ तपाईँको यो स्विङको हाई चाहिँ ब्रेक गरेको थियो होइन, तर यो पनि फेल खान, यो पनि फेल भयो किनकि यो ब्रेक दिइसकेपछि यो हाईलाई ब्रेक दिइसकेपछि यो लो चाहिँ तपाईँको स्ट्रङ हुन्छ कि प्रायः जस्तो यो लो चाहिँ स्ट्रङ हुने गर्छ, तर यो लो पनि के भइदियो ब्रेक भइदियो भनेपछि फेल खायो। भनेपछि यो सेटअप फेल भइसकेपछि भनेपछि यो जस्ट एउटा इन्भेस्टमेन्ट थियो, एउटा तपाईँको ट्र्याप मात्र थियो भन्ने कुरा बुझिन्छ। भनेपछि अब यो मेजर लो छ, अब यो मेजर लोलाई के गरेको छ फेरि यसलाई पनि ब्रेक गरेको छ। अब हेर्नुहुन्छ भने ठ्याक्क ओके ल यो ब्रेक गरेको छ होइन। त्यसपछि फेरि मार्केट अझै पनि अब फेरि यो लोलाई पनि फेरि एकचोटि ब्रेक गरेको छ। भनेपछि पुरै तपाईँको एउटा चाहिँ के छ भन्दाखेरि बेरिस स्ट्रक्चरमा छ कि हामी बुलिस स्ट्रक्चरमै छैनौँ। अब यसमा भनेको तपाईँको जुन पनि जति पनि एउटा राइज आउँछ त्यो राइजमा भनेको हामीले सेलिङको लागि हेर्नुपर्ने हुन्छ कि, किनकि बुलिसको एउटा छुट्टै स्ट्राटेजी हुन्छ। बुलिसमा हुँदाखेरि हामीले चाहिँ जहिले पनि डिपमा चाहिँ बाई गर्नुपर्ने हुन्छ, जहिले पनि करेक्सन चाहिँ तपाईँको एउटा अपर्च्युनिटी हुन्छ क्या किन्नको लागि। अब यहाँ चाहिँ राइज स्ट्रक्चर बेरिस स्ट्रक्चरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एउटा राइज चाहिँ के हुन्छ भन्दाखेरि सेलिङ अपर्च्युनिटी हुन्छ। ठ्याक्क बुलिसमा जे हुन्छ बेरिसमा ठ्याक्क त्यसको अपोजिट हुने गर्छ होइन त। अब बुलिसमा जस्तै हाई राइज ब्रेक गर्दै जान्छ भने यसले चाहिँ बेरिसमा चाहिँ लोवर लो चाहिँ ब्रेक हुँदै जान्छ कि। अब पुरै स्ट्रक्चर बेरिस भइसकेपछि अब हामीले यहाँनिर एउटा स्ट्रक्चर बुलिस नभएसम्म चाहिँ हामी बेरिस नै हुन्छौँ होइन। हामीले यहाँ किन्ने बेच्ने कुरा नै आउँदैन कि, कुनै पनि ठाउँमा ऱ्यान्डम बाई गर्नु पनि मिल्दैन कि। किन मिल्दैन भन्दाखेरि सेटअप बन्नुपर्ने हुन्छ कि। किन ऱ्यान्डम तपाईँले चाहिँ बाई गर्नुहुन्छ भने तपाईँले कुन आधारमा बाई गर्नुहुन्छ? तपाईँले एमएसिडीले क्रसओभर दियो, आरएसआई 30 पुग्यो भन्दैमा तपाईँले बाई गर्ने हो भने त तपाईँ चाहिँ धेरै जति चाहिँ लस खानुहुन्छ क्या। नराम्रो भन्न खोजेको होइन कि इन्डिकेटरले नै प्राइसलाई फलो गर्ने भएको कारणले गर्दाखेरि चाहिँ इन्डिकेटर चाहिँ त्यति साह्रो चाहिँ हाई प्रायोरिटीमा चाहिँ पर्दैन होइन। हामीले त्यही भएर प्राइसलाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ होइन, र प्राइसमा जे भयो इन्डिकेटरले त्यहीँनिर डिरेक्सन दिन्छ कि। त्यही भएको कारणले हामी पुरै तपाईँको बेरिस छौँ यो स्टकमा चाहिँ होइन, स्पेसली यो स्टकमा चाहिँ। अब फेरि हेरौँ है त, यो लो ब्रेक भयो, फेरि एउटा अनदर सानो एउटा पुल ब्याक, त्यसपछि फेरि यो लोलाई पनि ब्रेक गरेको छ, फेरि एउटा पुल ब्याक है, फेरि यतापट्टि यो ब्रेक दिएको छैन, यो पुल ब्याक भयो, फेरि आयो, फेरि माथि गयो, फेरि आयो, फेरि हेर्नुहोस् कन्सटेन्टली तपाईँको चाहिँ ल बेरिस स्ट्रक्चर छ होइन। अब यो हाई बन्यो भन्दैमा चाहिँ तपाईँले अब यहाँनिर चाहिँ तपाईँको किन्ने अपर्च्युनिटी भन्दा पनि अब सेलिङ अपर्च्युनिटी थियो होइन। अब फेरि रिसेन्टली यो हेरौँ, जस्तै यसलाई मैले हटाएँ। अब यहाँनिर तपाईँले अब फेयर भ्यालु ग्याप हेर्नुहुन्छ भने ठ्याक्कै यो फर्स्ट क्यान्डल, यो सेकेन्ड क्यान्डल, यो थर्ड क्यान्डल, यो तिनवटा क्यान्डलमा हेर्नुहुन्छ भने तपाईँको ग्याप छ एउटा होइन, कुनै पनि खालको तपाईँको इन्टरेक्सन छैन। फेयर भ्यालु ग्यापमा आएर तपाईँको पुरै यो ग्रिन क्यान्डल रिजेक्ट भएको छ। फेरि यसले के सिग्नल गर्छ भन्दाखेरि यसले अझै पनि डाउन नै सिग्नल गरेर आएको छ है, किनभने यो बुलिस हुनको लागि अब यहाँ ल हेर्नुहोस् है त, पुरै डाउन ट्रेन्ड चलिरहेको स्टक, फेरि एउटा यो जस्ट पुल ब्याक, त्यसपछि अर्को डाउन, सो यस्तो हुने चान्सेस चाहिँ अलिकति हाई छ है त। यदि होइन, यदि यस्तो नहुने हो भने, यदि यस्तो नहुने यहीँबाट रिभर्सल आउने नै हो भने चाहिँ यसले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो रिसेन्ट स्ट्रक्चर ब्रेक भयो होइन, यो रिसेन्ट स्ट्रक्चर मानिलिउँ यो हाई छ, यो लो भयो, त्यसपछि यो हाई भयो होइन। हाम्रो अबको रिसेन्ट हाई भनेको यो हो। यदि यसले चाहिँ यो माथि नै जाने हो, यो चाहिँ अब रिभर्सल नै हो भने यसले यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ। यो हाई एकदमै इम्पोर्टेन्ट छ, यो हाईको माथि हामीलाई क्यान्डल क्लोजिङ चाहिन्छ होइन। क्यान्डल क्लोजिङ भइसकेपछि तपाईँको 50% रिट्रेसमेन्टमा चाहिँ हामीले रिस्क लिनुपर्ने हुन्छ। 50% रिट्रेसमेन्ट भनेको तपाईँको फिबोनाचीबाट त हामीले यहाँबाट जब 50% भन्दा मुनि आउँछ अथवा 0.618 को एरियामा आउँछ भने हामीले यहाँनिर चाहिँ सानो रिस्क लिनुपर्ने हुन्छ होइन। अब होइन कि हामीले चाहिँ अब यहीँबाट रिभर्सल हुन्छ कन्फर्म नै झ्यापझुप बाई गर्ने भन्ने हुँदैन होइन। यो जस्ट एउटा रिस्की पार्ट हो। सेटअप चाहिँ यसरी बन्छ, रिस्क चाहिँ यसरी लिने। स्टप लस चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको स्टप लस चाहिँ स्टप लस चाहिँ यो मुनि हुन्छ कि 1391 यानि कि 1390 को मुनि यदि क्यान्डल क्लोजिङ दिन्छ भने हाम्रो स्टप लस हुन्छ। सो प्रायः जस्तो यस्तो सेटअप खोज्नुपर्ने हुन्छ नेप्सेमा पनि। हामीले यस्तो सेटअप बन्यो भने चाहिँ यसको एकुरेसी चाहिँ अलिकति हाई हुन्छ कि। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ स्टप लस यो हुन्छ, टाइट स्टप लस हुन्छ है। जुन दिन यसको ब्रेक गर्छ हामीले बेच्नुपर्ने हुन्छ। सो त्यही हो, यहाँनिर किनेर चाहिँ अब हामीले चाहिँ होप गरेर चाहिँ अब यो चाहिँ रिभर्सल हो हुन्छ, 100% रिभर्सल हो हुन्छ भनेर चाहिँ बस्नु चाहिँ हुँदैन है। यो लो चाहिँ प्रायः जसो प्रोटेक्ट हुन्छ क्या। सो यसरी यसरी यो यहाँबाट चाहिँ प्रायः जसो चाहिँ रिभर्सल हुने चान्सेस चाहिँ हाई हुन्छ है। तर चाहिँ के छ भन्दाखेरि हुन्छ, अब म चाहिँ के देख्छु भन्दाखेरि चाहिँ यसको जबसम्म यो हाई ब्रेक हुँदैन तबसम्म चाहिँ यो चाहिँ तपाईँको कन्सटेन्टली चाहिँ डाउन ट्रेन्ड नै जान्छ। अब डाउन ट्रेन्ड त जान्छ ठिक छ, अब यो कहाँबाट रिभर्सल हुन्छ भन्दाखेरि हामीले यतापट्टि हेर्नुपर्ने हुन्छ। जहिले पनि मार्केट रिभर्स हुँदाखेरि कुनै पनि सेक्टर स्टक्सहरू रिभर्स हुँदाखेरि अर्डर ब्लकमा चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ है। हामीले स्ट्रक्चर मार्क गरिसक्यौँ नि, जस्तै यो स्ट्रक्चर, जस्तै कि यो स्ट्रक्चर, यो एउटा ब्रेकअप स्ट्रक्चर छ, त्यसपछि एउटा ब्रेकअप स्ट्रक्चर छ, अनि त्यसपछि तपाईँको यो अर्डर ब्लक हुन्छ, यो अर्डर ब्लक छ है त। अब यो एरियामा मार्केटले चाहिँ यस्तो सेटअप बनाउनु पर्ने हुन्छ जुन मैले बनाएँ नि, यसरी यसरी चाहिँ यो एरियामा चाहिँ यदि यो एरियामा चाहिँ यसरी यस्तो यस्तो र यस्तो सेटअप बनिदियो भने चाहिँ यसको एकुरेसी अझै झन् बढी हुन्छ क्या। किनभने अर्डर ब्लक एरियामा यस्तो सेटअप बन्दाखेरि अलिकति तपाईँको माथितिर जाने रिभर्सल हुने चान्सेस चाहिँ एकदमै हाई हुन्छ। तर चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो लेभललाई रेस्पेक्ट गरेन, यो लेभललाई पनि ब्रेक गरेर तल गयो भनेपछि हाम्रो लेटेस्ट अर्डर ब्लक के छ भन्दाखेरि यहाँनिर छ। ओके ल, जुन दिन जबसम्म यसको मुनि जाँदैन, यो अर्डर ब्लक भ्यालिड भइरहन्छ। अब यो अर्डर ब्लकको एरियामा पनि एकचोटि रिभर्सल भइदियो, ल ठिक छ, यहीँनिर तपाईँको चाहिँ एउटा प्राइस एक्सन बनाइदियो अरे, ल ठिक छ है त। ल यस्तो यसरी यसरी गरेर चाहिँ यसरी यसरी प्राइस एक्सन बनाइदियो भने चाहिँ अब चाहिँ चान्सेस हुन्छ। ओके, किनकि हामी डिमान्ड जोनमा छौँ नि त, डिमान्ड जोनमा यस्तो सेटअप हेर्नु पऱ्यो कि हामीले। त्यसपछि होइन अब यसको मुनि पनि अझै जान्छ, क्लोजिङ दिन्छ भने अब अर्को डिमान्ड जोन हेर्ने। अब यो 1300 निर पनि यदि यसले बस्न मानेन भने यसले खोजेको भनेको 1200 हेरेको हुनसक्छ, कि त यो 1200मा हुनसक्छ होइन। हो, 1200मा पनि सेम यस्तो लो बनाउँछ, कुनै पनि तपाईँको प्रिभियस हाईको माथि चाहिँ क्लोजिङ दिनुपर्ने हुन्छ। त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको एउटा रिट्रेसमेन्टमा चाहिँ हामीले रिस्क लिनुपर्ने हुन्छ। यदि रिस्क अब यहाँनिर किन्नै पर्छ होइन, यहाँबाट रिभर्सलै हुन्छ होइन कि सेटअप बनेपछि चाहिँ एउटा चाहिँ रिस्क लिँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यसको चाहिँ चान्सेस के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ हाम्रो एउटा पोजिसन बन्ने चान्सेस चाहिँ हाई हुन्छ र त्यसमा चाहिँ त्यो ट्रेड चाहिँ अलिकति राम्रो जाने चान्सेस पनि अलिकति हाई हुन्छ है त। सो यसको डिमान्ड जोन भनेको अब यसले चाहिँ 1300 यो लेभल छ नि, यो लोको तल चाहिँ आउनु भएन है त। ओके, यो लोको तल यदि यो 1378लाई यदि ब्रेक गर्छ भने यसको चाहिँ 1200तिर आउन खोजेको जस्तो चाहिँ हामीले अनुमान गर्न सक्छौँ है त। किनकि यो प्राइस अब यो प्राइसबाट रिभर्सल नआउने हो भने यो प्राइसबाट पनि यो प्राइसबाट रिभर्सल आउन चान्सेस हाई हुन्छ है। त्यसपछि भनेको यदि होइन भने सिधै तपाईँको यो 700-800, किनकि बुलिस स्ट्रक्चर बनेको छैन। बुलिस स्ट्रक्चर बुलिस भइसकेपछि चाहिँ अलिकति यसमा चाहिँ हामीले चाहिँ हेर्न सकिन्छ होइन। अहिलेको लागि एकदम बेरिस स्ट्रक्चर छ। बाईको लागि त जुन दिन यो हाईको माथि अथवा यस्तो हाईको माथि यो लोवर हाई हुन्छ नि, यस्तो पुल ब्याकको माथि क्लोजिङ दिन्छ, त्यो दिन चाहिँ हामीले हेर्न सकिन्छ है त। सो एसवाई प्यानलको चाहिँ अहिले अवस्था यस्तो छ, 1400 1500 को हाराहारीमा छ यो। अलिकति अब यो एरियामा चाहिँ हामीले एकचोटि हेर्नुपर्ने हुन्छ है, के कस्तो खालको चाहिँ प्राइस एक्सन बनाउँछ भनेर। डेलीमा त यस्तै छ, विकलीमा एकचोटि हेरौँ है त। विकलीमा के छ? ओके, विकलीमा ल यसरी यहाँबाट एकचोटि फिबोनाची तान्यौँ न त, कहाँसम्म ठ्याक्क पुग्यो भन्दाखेरि ओके 50% को माथि नै छ, प्रिमियम जोनमै छौँ हामी। हामीलाई चाहिँ सबसे बेस्ट भनेको जुन दिन यो 50% भन्दा तल आउँछ डिस्काउन्टेड जोन हुन्छ, त्यो एरियामा चाहिँ राम्रो प्राइस एक्सन बन्यो भने चाहिँ एउटा राम्रो चाहिँ अपर्च्युनिटी हुनसक्छ है एसवाई प्यानलमा चाहिँ। सो यति नै थियो है यो स्टकमा चाहिँ एउटा छोटो मिठो के भएको छ भनेर। अब कतिलाई चाहिँ अब यो स्टकमा चाहिँ के गर्ने भन्ने यदि तपाईँलाई कन्फ्युज भइराख्नु भएको थियो भने अब सायद यो भिडियोले चाहिँ तपाईँलाई अलिकति भए पनि क्लियर गरिदियो होला है। सो मलाई जहाँसम्म लाग्छ यो भिडियो तपाईँलाई यदि हेल्पफुल पनि भयो होला। सो प्लिज हेल्पफुल, यदि तपाईँलाई चाहिँ यो भिडियो हेल्पफुल भयो भने प्लिज लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला होइन। के कस्तो लाग्छ तपाईँलाई कमेन्ट पनि गर्नु होला र आउँदो भिडियोमा हामी यस्तै एनालिसिस भिडियोजहरू चाहिँ ल्याउने नै छौँ। सो त्यतिन्जेलसम्म take care and good bye.